समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि तपाईँले हामीलाई हेरिरहनु भएको छ, त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। अनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यहाँहरूसँग केही प्रतिभा छ, केही सङ्घर्षका कथाहरू छन्, प्रेरणाका कथाहरू छन् भने तपाईँको प्रतिभा प्रस्फुटन गराउने मौका हामी दिनेछौँ। त्यसकारण तपाईँले हामीलाई 9856011200 फोन गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। सहयोगी वा हितैषी जनले तपाईँको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलिएर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। दुविधा बढ्नाले तत्काल निर्णय लिन नसकिएला। लगनशील भएर काममा जुट्दा फाइदा हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। विशिष्ट व्यक्तित्वसँगको भेटघाटले प्रतिष्ठित काम गर्ने मौका दिलाउन सक्छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइएला। स्वादिष्ट भोजनको आनन्द समेत मिल्नेछ। तर स्वास्थ्यका लागि खानपानमा सजग रहनु पर्ला। पढाइमा ध्यान दिन नसकिएला। कार्य सम्पादनमा पनि विलम्ब हुनेछ। ठगीमा परिने सम्भावना छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कार्य सम्पादनमा विलम्ब भए पनि विगतका त्रुटि सच्याउने मौका छ। केही मात्रामा खर्च बढ्नेछ। काममा लगानी बढाउनु पर्ला। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। छर छिमेकमा भने केही असमझदारी बन्ने योग रहेको छ। तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। टाढाको यात्रा वा स्थान परिवर्तन हुने सम्भावना छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा होला। सोचेभन्दा बढी नै लाभ हुने योग रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्ने अवसर मिले पनि प्रतिफल हात पार्न नसकिएला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूबाट धोका हुन सक्छ। प्रशासकहरूले पनि झुक्क्याउन सक्छन्। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। आर्थिक लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यापारमा भने फाइदै फाइदा हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आँटेको काम समयमा गर्न नसकिएला। अरूका काममा समय बित्न सक्छ। तापनि धेरै प्रयत्नपछि केही काम बन्न सक्छन्। सहयोगीहरूले साथ दिनेछन् र आंशिक सफलता मिल्नेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ र सम्पादित कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। अस्वस्थताका बावजुद जिम्मेवारी भने थपिनेछन्। व्यवसायमा खर्च बढ्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। प्रयत्न निष्फल जस्तै होला। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। थोरै उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। केही समय पर्खिएर गरी आएको कामलाई निरन्तरता दिँदा फाइदा उठाउन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्ति रही विश्राम पाइएला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने योग रहेको छ। विभिन्न समयमा विभिन्न सहयोग र उपहार पाइएला। आय आर्जन पनि राम्रै हुनेछ।
अतिथिका रूपमा सम्मान पाइने समय छ। रमाइलो यात्रा हुन सक्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग रहेको छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नुपर्नेछ। व्यवसायमा फाइदा उठे पनि तत्काल खर्च गर्नु पर्ला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ, तापनि केही समय पर्खँदा स्थितिमा सुधार आई अवश्य उन्नति हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विभिन्न अवसरहरू आउनेछन्, तापनि सहयोगीहरूले हात झिक्नाले केही अप्ठ्यारो भने आइलाग्न सक्छ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि असमझदारी बढ्न सक्छ। आफैले प्रयत्न गर्दा फाइदा उठाउन सकिनेछ। काममा चुनौती देखिए पनि प्रतिस्पर्धापछि लाभ मिल्ने योग रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, ढिला सुस्तीले काम बिग्रन सक्छ। हातमा आएको मौका गुम्ने देखिन्छ। स्थायी सम्पत्तिमा केही विवाद आउला। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीयतामा कमी आउला, तापनि बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरीलाई बिस्तारै सुधार गर्न सकिनेछ। महत्वाकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछन्। पशु, भूमि र मातृधनबाट सामान्य लाभ मिल्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हामीलाई हेर्नुभयो या देश बाहिरबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। र साथीहरूलाई मैले पटक पटक भनिरहेको छु, विनम्रताका साथ अनुरोध गरिरहेको छु कि हामी तपाईँसँग जोडिन चाहन्छौँ। तपाईँ हामी फेसबुकमा लाइक गर्नुहोस्, आफ्ना कुराहरू फेसबुक पेजमा भन्न सक्नुहुनेछ। नभए मेरो फेसबुक एकाउन्ट पनि मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ पनि तपाईँले मलाई एड गरेर या फलो गरेर सम्पर्क गर्न सक्नुहुनेछ। सँगसँगै यहाँहरूसँग केही प्रतिभा छन् या तपाईँले केही नयाँ चिज गरिरहनु भएको छ भने हामीलाई 9856011200 सम्पर्क गर्नुहोला। हामी तपाईँसँगै आएर, तपाईँकै ठाउँमा आएर, तपाईँकै घर गाउँमा आएर ती कुराहरू सबै नेपालीहरूमाझ पुर्याउन चाहन्छौँ। त्यसकारण हामीलाई चाहिँ निर्धक्क भएर फोन गर्नुहोला। अनि राशिफलसँग सम्बन्धित केही जानकारी लिनु छ, सल्लाह सुझाव दिनु छ, केही भूत वर्तमान र भविष्यबारे केही जानकारी लिनु छ, तपाईँले आफ्नो ग्रह दशा हेराउनु छ भने ज्योतिषी पुण्यप्रसाद पौडेललाई सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी पुण्यप्रसाद पौडेलको फोन नम्बर रहेको छ 9846658971। यो फोन नम्बरमा फोन गरेर तपाईँले पुण्यप्रसाद पौडेलसँग, गुरुसँग त्यो जानकारी लिन सक्नुहुनेछ। हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अरू दिनमा पनि हामीलाई हेर्दै गर्नुहोला। सब्सक्राइब नगर्नुभएका मित्रहरूले अझै सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नका लागि samacharparty.com हेर्दै गर्नुहोला। भोलि पनि हामीले राशिफल र अरू पनि भिडियोहरू लिएर आउनेछौँ। आजका लागि म प्रहलाद चन्द्र घिमिरे बिदा हुन्छु। नमस्कार, शुभ दिन।